नेपालको पूर्वी पहाडी जिल्लामा फलफूल तथा तरकारी बालीमा नयाँ प्रविधि भित्र्याउँदै कृषकहरूको जीवनस्तर उकास्न सोलुखुम्बुको फाप्लुमा रहेको बागवानी केन्द्र सक्रिय हुँदै आइरहेको छ। 2034 सालमा स्थापित यो बागवानी केन्द्र 2396 मिटर उचाइमा रहेकाले चिसो हावापानीमा हुने फलफूल तथा तरकारी बालीहरूको विकासमा उल्लेख्य योगदान पुर्याउँदै आएको छ।
यो चाहिँ उच्च हिमाली जिल्लामा रहेको पुरानो नै फार्म हो। झन्डै 34 सालमा आजभन्दा 40 वर्ष अगाडि स्थापना भएको फार्म। अनि यो फार्म गर्नको उद्देश्य नि यो क्षेत्रको किसानहरूलाई बागवानी भनेको फलफुल र तरकारी सम्बन्धी प्रविधि प्रसार गरेर किसानहरूको आय स्तर वृद्धि गर्ने र देश विकासमा, कृषि विकासमा सहयोग पुर्याउने उद्देश्यले स्थापना भएको र त्यही अनुरूप काम गर्दैछ।
फलफूल खेती, तरकारी खेती, चिया, कफी तथा विभिन्न नगदे बालीहरूमा कृषक स्तरमा नयाँ र आयमूलक कृषि प्रविधिहरूको प्रचार प्रसार गरी आय स्तर वृद्धि गर्ने उद्देश्यले केन्द्रको स्थापना भएको हो।
हाम्रो उद्देश्य नै त्यही हो। जसरी हुन्छ यो फार्मले चाहिँ कृषि मन्त्रालयले अथवा कृषि विभागले लिएको लक्ष्यलाई सहयोग पुर्याउने काम हामीले गरिरहेछौँ, जसले गर्दा चाहिँ कृषि विकासमा थोरै भने नि इँटा थपिएको छ भनौँ न। यो जरुरी छ। यो फार्म नभइकन, प्रदर्शनी नदेखिकन किसानले सिधै सिक्न सक्दैन। यहाँ चाहिँ किसानहरू आएर प्रयोगात्मक तालिम लिन पाउने भयो। हामीसँग अन्न तरकारीको, फलफुलको, मेन किवी फलको, त्यस कारणले त्यो पनि गरिरहेछ अहिले।
पूर्वी पहाडी क्षेत्र चिसो हिमाली हावापानी, धेरै आर्द्रता भएको तथा अन्य क्षेत्रभन्दा धेरै वर्षा हुने हुँदा यस क्षेत्रमा कृषि बालीको उत्पादन धेरै राम्रो हुने गर्दछ।
यहाँ तरकारी यो मुला मिनुवाले जातको र रायो मार्फा जातको उन्नत बिउ र मूल बिउ उत्पादन हुन्छ। अनि यहाँ उत्पादन भएको बिउ यहाँ वरिपरिको किसानहरूले पनि लानुहुन्छ भने धेरैजसो धेरै उत्पादन हुने भएको हुनाले हामी काठमाडौँ एग्रोभेटलाई सम्पर्क गरेर त्यहाँ मार्फतबाट जिल्ला देशभरिको किसानहरूमा पुग्छ। हिमाली जिल्ला भएको हुनाले यो चिसो हावापानीमा हुने फलफुल बाली र तरकारी बालीहरूको विकासको काम गरिरहेछ यो फार्मले। पहिलादेखि नै फलफुलहरूमा स्याउ, नासपाती, आरु, आरु बखडा जुन चाहिँ हिउँदे फलफुल भन्छ त्यसको बिरुवा बनाउने, तालिम दिने, वितरण गर्ने काम गर्थ्यो। आजभन्दा पहिला गाउँ गाउँमा थिएन। यही फार्मले 40 वर्ष अगाडि बिरुवा बनायो। अहिले गाउँैभरि ठाउँ ठाउँमा आफ्नो घरमा आरु, नासपाती, आरु बखडा त छ, उत्पादन भएको छ, स्याउको बोटहरू छ अझै पनि।
351 रोपनी क्षेत्रफलमा रहेको बागवानी केन्द्र प्रमुख रूपमा धेरै क्षेत्रफल स्याउ, नासपाती, आरु, आरु बखरा र किवी फलले ढाकेको छ।
हजुर, यो चाहिँ उच्च घनत्व प्रविधिको स्याउको बोट हो। यो इटालीबाट आएको हो नेपालमा। अहिले एग्रो मनाङले मनाङ जिल्लामा विकास गरेको प्रविधि यहाँ सोलुखुम्बुमा नि भित्रिएको छ र यहाँ पहिला पहिला स्याउ राम्रो हुने भए हुनाले यो पनि लगाएको 3 वर्ष भयो र 2 वर्ष राम्रो उत्पादन दिइसक्यो। किसानको नि राम्रो भएको छ। यहाँ किसानलाई देखाउनको लागि प्रदर्शनी भएको दुई थरी जात छ। यो गोल्डन डेलिसियस भन्ने जात हो, यो पनि राम्रो फल्यो। अनि माथि चाहिँ फुजी जात हो, यो पनि अहिले राम्रो फलिरहेछ, सानसानो देखेको छ। अनि यो चाहिँ बिरुवालाई अड्याउनको लागि यस्तो किसिमको स्ट्रक्चर सपोर्ट चाहिने रहेछ। यसको लागि यो नजिकै रोप्ने हो, दूरीमा यस्तो 3-3 फिटको दूरीमा रोपेको छ। बोट ठुलो नहुने, अनि त्यसपछि वर्षै पछि फल्ने, अनि फललाई अडाउनलाई यस्तो तारको सपोर्ट छ, अनि पिल्लर छ ठाउँ ठाउँमा र यो चाहिँ आकर्षणको रूपमा नेपालमा भित्रिएको छ।
यो फार्म यस क्षेत्रमा हुने फलफूल तथा तरकारी बालीहरूको प्रविधि तथा बिउ र बिरुवाहरूको प्रसारणको स्रोत केन्द्रका रूपमा रहेको छ।
यो बागवानी केन्द्र फाप्लुमा बिउ आलु उत्पादन अर्को महत्त्वपूर्ण क्षेत्र हो। अनि यहाँ उत्पादन भएको बिउहरू चाहिँ धेरै किसानहरूले लैजानुहुन्छ। यहाँ चाहिँ यहाँको प्रमुख रूपमा चाहिँ यही जिल्लाको खुम्बुले कालो भन्दो रहेछ। लोकल आलुको धेरै माग छ र मिठो छ र रोगरहित हुने हुनाले र यो जातको आलुको बिउ धेरै उत्पादन हुन्छ र अरू विकासे जातहरू डिजिरे र कार्डिनल पनि उत्पादन भइरहेछ र हाम्रो रस्टिक स्टोरमा जम्मा भएर राख्छ र हामीले समाचार गर्छौँ अथवा किसानहरू जसलाई आवश्यक पर्छ बिउ यहाँबाट बिउको उत्पादन भएर जान्छ र केही खाइनमा पनि जान्छ।
केन्द्रको स्थापना भएपछि यस क्षेत्रमा नयाँ र उन्नत जातका तरकारी तथा फलफूलहरूको विकास कृषक स्तरमा सुरु भएको छ। फलफूलहरूमा स्याउ, नासपाती, आरू, आरू बखडा, ओखर जस्ता फलफूलहरू फार्ममा तथा कृषकहरूमा खेती भइरहेको छ। केन्द्रले पूर्वी पहाडी क्षेत्रमा कृषक स्तरमा व्यावसायिक रूपमा खेती सुरु गरिएको नयाँ फलफूल बाली किवी फलले प्राथमिकता पाउन थालेको छ। यस क्षेत्रमा किवी फलको उत्पादन निकै नै राम्रो मानिएको छ।
अनि उहाँहरूले सहयोग गरेपछि अब त्यो रोगको पहिचान गरेर रोगको उपचारको के भन्छ औषधि उपचारहरू चाहिँ पहिचान भइसकेर त्यो औषधि उपचार लगाइसकेपछि अनि अलि यो जे होस् प्रगति भइरहेछ। गत साल त अलिक हात्तीपाइले रोगहरू पनि थियो, त्यो अहिले पहिचान गरेर मैले वर्षमा 2 टाइम तोरीको पिना लगाएँ। त्यो पिना लगाएपछि त्यो मात्रा अनुसार उहाँहरूले तोक्नुभएको मात्रा अनुसार पिना लगाएको थिएँ। पिना लगाएपछि जस त्यसमा पनि गत साल चाहिँ यो कोपिलै बसेको थिएन र यो वर्ष चाहिँ कोपिला बस्यो।
यो जिल्लामा नि यो फार्मले अब जुन चाहिँ व्यवसाय गरेर किसानलाई सहयोग पुग्छ त्यही गर्ने भनेर अहिले किवीको माग बढेको हुनाले हामीले किवी फलको प्रदर्शनी प्लट राखेको छ, तालिम कार्यक्रम राखेको छ, बिरुवा उत्पादन गर्न सिकाएको छ, नर्सरी बनाउन सिकाउँदैछ, यहाँ उत्पादन भइरहेछ। अब कसरी बिरुवा बनाउने, कसरी काँटछाँट गर्ने, कसरी बजारमुखी फल फलाउने, राम्रो फल फलाएर आम्दानी लिने, आय स्तर बढाउने भन्ने यहाँ आएर सिक्न पाउँछ।
केन्द्रले प्रदर्शनी तथा तालिम कार्यक्रमको आयोजना गरी कृषि कर्मलाई दिगो रूपमा सफल पार्न महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आइरहेको छ।
डेमोन्स्ट्रेसन ब्लक गरिरहेको छ यहाँ किसानहरूलाई सिकाउनको लागि। अहिले यहाँ लगभग 200 बोट जति छ, धनै 8 रोपनीमा हाम्रो यो फैलिएको छ। कोही सानो भर्खर रोपेको छ, कोही फलिसकेको छ। यो रोपेको त अहिले चाहिँ 4 वर्ष भयो है, अहिले 5 वर्ष लागिसक्यो, फल्न सुरु भएको छ। यो चाहिँ उद्देश्य चाहिँ यहाँ किसानहरूलाई सिकाउने स्रोत केन्द्र हो, प्रविधि सिकाउने ठाउँ हो, किसानले सिक्ने ठाउँ हो, तालिम दिने ठाउँ हो। यहाँ विभिन्न तरिकाले सपोर्ट सिस्टम मिलाएको छ, एउटा पिल्लर सिस्टममा गरेको छ, अनि तल चाहिँ टी बार सिस्टम, फलामको डन्डीको टी बार बनाएर सपोर्ट मिलाएको छ र यहाँ थोपा सिँचाइ पनि तरिका सिकाएको छ प्रत्येक बोटमा। अनि त्यसपछि गोडमेल कसरी गर्ने, काँटछाँटको समस्या छ त्यो कसरी गर्ने, यो सिकाउने स्थल भएको रूपमा भएको छ।
केन्द्रसँग पर्याप्त भवनहरू छन्। दक्ष प्राविधिक कर्मचारीहरू भएकाले यो केन्द्रले पहाडी क्षेत्रको बागवानी विकासमा उल्लेख्य योगदान दिँदै आएकाले यसलाई कृषि उत्पादनका लागि नमुना फार्मका रूपमा विकास गर्नुपर्ने बताइन्छ।
अब किवीलाई चाहिँ सोलुखुम्बुलाई चाहिँ एउटा जोनको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर जुन खालको एउटा कन्सेप्ट अवधारणा हामीले गरेका छौँ र त्यसको लागि पक्कै पनि तपाईँहरू कृषकहरूको हातमा त्यो चाहिँ आएको छ। अब तपाईँले उत्पादन गरिदिनु पर्यो। उत्पादन चाहिँ हामी चाहिँ एउटा सामान्य व्यापार होइन, हामी व्यावसायिक हुनु पर्यो। हामी व्यावसायिक भएनौँ भने त्यो उत्पादन गरेको थोरै स्केलमा उत्पादन गरेर हामीले काम छैन कि हामीले चाहिँ भोलि ब्रान्ड बनोस्, भोलि गएर यो किवी कहाँको भन्दा सोलुखुम्बुको।
केन्द्रले फलफूल प्रशोधन सम्बन्धी कृषक तालिम, स्थलगत तालिम, अवलोकन भ्रमण, स्थानीय तहका कृषि प्राविधिकलाई तालिम, विद्यालय हर्टिकल्चर तालिम, फलफूल बिरुवा माग आपूर्ति गोष्ठी लगायतका कार्य गर्दै आइरहेको छ।
उत्पादन राम्रो छ, उत्पादन राम्रो छ, उत्पादन एकदम राम्रो। पहिलो वर्षमा 40 किलो फलेको थियो। अनि त्यही सिप सिकेर मैले यहाँ केही मात्रामा गरेँ आएर, अनि गर्दाखेरि गएको वर्षमा चाहिँ राम्रो फल्यो। अब यसपालि झन् बढी फल्ने भन्ने आशा लिइरहेको छु।
किसानहरू यहाँ सम्पर्कमा आएर आफ्नो परेको समस्याहरू आएर हेर्ने, देख्ने, हामीसँग प्रत्यक्ष रूपमा पनि फाइदा लिन सक्नुहुन्छ। प्रत्यक्ष भनेको यहाँबाट पाउने अनुदानको कार्यक्रमहरू, तालिम, भ्रमण, गोष्ठी वितरणका कामहरूबाट प्रत्यक्ष पाउनुहुन्छ भने अप्रत्यक्ष भनेको त यो क्षेत्रका पाउने किसानहरूले पाउने सुविधाहरू प्रत्यक्ष नपाए नि अप्रत्यक्ष उत्पादन बढ्यो भने सबैले सुविधा पाउँछ। प्रविधि सिक्यो भने अर्को किसानले नै सुविधा पाउँछ। त्यसरी प्रत्यक्ष अप्रत्यक्ष किसानले सुविधा लिन सक्नुहुन्छ।
केन्द्रले उन्नत जातको बिरुवा उत्पादन गर्ने नर्सरी तथा व्यावसायिक खेती गर्ने कृषकलाई लक्षित गरी विस्तृत योजना बनाउने लक्ष्य लिएको छ। यसबाट जिल्लाका साथै पहाडी जिल्लाका कृषकलाई लाभ हुने देखिएको छ।
स्याउ खेती गर्नेहरूको एउटा स्याउ क्लब गठन गर्ने र उहाँहरूलाई चाहिँ नगरपालिकाको तर्फबाट किसान केन्द्रको बनाउनको लागि अनुदान दिने। त्यस्तै गरी किवी खेती गर्नेहरूको लागि किवी खेतीको एउटा समूह बनाइदिने, एउटा क्लब बनाइदिने, उहाँहरूलाई पनि किसान केन्द्रको लागि हामीले चाहिँ अनुदान दिने भनेर त्यो सोचिराखेको छौँ। र अब केही महिनापछि सोलुखुम्बु नगरपालिकाले आफ्नो बजेट नीति र कार्यक्रम तयार गर्दैछ र त्यसमा चाहिँ यो अघि उठेको यो चिसान केन्द्रको कुरा, बजारीकरणको कुरा, त्यसपछि यसलाई अलिकति चाहिँ अर्ग्यानिक बनाउने कुराहरू चाहिँ त्यो कार्यक्रममा समेटिनेछ।
पछिल्लो समय कृषिमा बढ्दै गएको आम चासो र सरोकारलाई मध्यनजर गर्दै कृषिलाई परिष्कृत र दिगो आय आर्जनको बाटोमा अगाडि बढाउनु पर्नेमा जोड दिइएको छ। यो बागवानी केन्द्र नेपालको पूर्वी पहाडी 11 जिल्लाको लागि बागवानी सम्बन्धी तालिम तथा प्रविधिको स्रोत केन्द्रका रूपमा विकास भइरहेको छ। नेपालको बागवानी विकासमा यस फार्मले उल्लेख्य सहयोग पुर्याउने देखिएकाले सबै पक्षबाट सहयोगको अपेक्षा गरिएको छ।